मिटर ब्याजीहरूका पैसा खाने लुट्ने लुटेराहरूको विरुद्धमा आवाज दिन आएको मान्छे।
होइन, तपाईँको पार्टीको
अझै श्रम संस्कृति पार्टीले लखेड्नुपर्ने काम गरेको छ। जसले दार्चुलामा पुल बनायो, जसले ठाउँ ठाउँमा बाटाघाटा बनाएको छ, जसले फोहोर सफा गर्छ भने उसले लखेड्नुपर्छ भन्ने त्यो कसले लखेड्छ?
यो लघुवित्त ब्याङ्कको हो, रौतहट,
ए रौतहटबाट।
कोही पर्साको हो, कोही मकवानपुरको हो,
ए धेरै जिल्लाको हुनुहुन्छ?
धेरै जिल्ला, 40-45 जिल्लाको हो।
40-45 जिल्ला।
हजुर।
कहिलेसम्म हुन्छ केही थाहा छ तपाईँलाई? तपाईँहरूको धरना कहिलेसम्म हुन्छ?
कहिले आज हुन्छ, भोलि पनि हुन्छ।
सहकारी लुटेको, मिटर ब्याजी लुटेको 87 अर्ब रुपियाँ खोइ भनेर त्यतिखेरको सरकार थियो।
महेन्द्र सर, यतैबाट हान आउँछ।
गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीको केपी ओली 87 अर्ब रुपियाँ खोइ भन्दाखेरि जेल गएको मान्छे हो। के छ थाहा तपाईँलाई?
माइतीघर निष्पक्ष व्यक्तिहरूको अन्याय परेका व्यक्तिहरू न्याय माग्ने ठाउँ के छ झोलामा?
यहाँ अहिले
झोलामा यही जनता र कर्णाली जनता सिङ्गो देशको आवाज उठाउनको लागि चाहिने साधन छ कि
केही छ? त्यो साधन के छ फेरि त्यो झन्डा?
जनता भड्काउन आउनुभयो भन्ने कुरो छ नि तपाईँको?
हेर्नुहोस्,
अरू देखाउनुहोस् त, अरू के के छ?
अरू पेनहरू छ, पेन चाहियो?
होइन, जनता भड्काउन आउनुभयो भन्ने कुरा छ तपाईँको चाहिँ।
तपाईँले यहाँ सहकारी लघुवित्त पीडितलाई भड्काउन आउनु भएको?
सहकारीको आवाज उठाउँदा जेल जीवन बिताएको मान्छे
कति वर्ष जेल जीवन बिताउनु भयो?
25 दिन हिरासत बसे। 87 अर्ब छ नि सहकारी लुटेको, मिटर ब्याजी लुटेको 87 अर्ब रुपियाँ खोइ भनेर त्यतिखेरको सरकार थियो।
महेन्द्र सर, यतैबाट हान आउँछ।
गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्रीको केपी ओली 87 अर्ब रुपियाँ खोइ भन्दाखेरि जेल गएको मान्छे हो। भन्नु नै
तपाईँ हिजो सहकारीको मुद्दा उठाउँदाखेरि जेल जानुभयो, पार्टीबाट निकालिनु भयो नि त तपाईँ, होइन?
पार्टी के पार्टीका कुरै नभन्नु नि, पार्टीको कुरै आज उहाँहरूका कुरा गरौँ न।
होइन, हिजो पुरा पार्टीकै थिए।
हाम्रो सहकारी मिटर ब्याजीहरूले पनि
अनि अहिले पार्टीको कुरो लिएर आउनुभयो त यहाँ माइतीघरमा तपाईँ?
पार्टीको कुरा नगर्नुहोस्। महेन्द्र पाण्डेले पार्टीको कुरा यहाँ गर्दैन। माइतीघर मण्डला भनेको गरिबको कुरा गर्छ, जनताका आवाजहरू बोल्छ, दुखीहरूका आवाजहरू बोल्छ।
अस्ति लखेटाइ खाएपछि अहिले सुध्रेर आउनुभयो त्यसो भने?
कस्तो कसले पिट्छ, कसले लखेट्छ?
लखेट्ला नै तपाईँलाई यहाँ माइतीघरबाट।
जनताका आवाज उठाउनेलाई लखेड्ने होइन, जनता लुट्ने लुटेराहरूलाई लखेड्ने हो। आज हेर्नु नि मिटर ब्याजीहरूले यिनीहरूले कसरी कमाएका हुन् तपाईँ थाहा छ?
होइन, यहाँ जय माटो भन्दै आउनु भएको छ र त तपाईँ।
जसरी मैले 10 रुपियाँको प्यान बेचेर यो देशको समृद्धिको मार्ग तयार पार्छु भनेर अभियान चलाएँ नि, त्यसरी नै साग सब्जी बेचेर पैसा सङ्कलन गरेका यी मिटर ब्याजीहरूका पैसा खाने लुट्ने लुटेराहरूको विरुद्धमा आवाज दिन आएको मान्छे।
होइन, तपाईँको पार्टीको धारणा के छ त यी मिटर ब्याजीको पक्षमा पीडितको बारेमा?
पार्टी के पार्टी के पार्टी? म पार्टीको कुनै अधिकारी, कुनै पदाधिकारी हो र?
ए तपाईँ अहिले पार्टीमा हुनुहुन्न फेरि?
नै म के पदाधिकारी हो र? म होइन नि, होइन र हो र।
होइन, तपाईँ पार्टीमा हो कि होइन?
म यति हो, यतिखेरको सुन्नु नि,
किन पार्टी छोड्नु भएको प्रश्न भनिदिनु त।
तपाईँ खुलासा गरिदिनुहोस्, तपाईँ पार्टीमा हुनुहुन्छ कि नै?
सुन्नु नि, सुन्नु नि, म यति हो श्रम गर्ने, श्रम गर्न त पाइन्छ नि। म एउटा श्रम गर्ने श्रमदाताको सपोर्ट भएर हिँड्या हो। पार्टीको कुनै अधिकारी, म कुनै निर्णय कुनै अधिकारी जिम्मेवारी हो र?
ए भनेको माटोमा तपाईँ हुनुहुन्न अहिले, होइन?
म जिम्मेवारी कुनै जिम्मा केही छ र छैन नि त।
कहिलेदेखि छोड्नु भयो?
पार्टी सदस्य हुनुहुन्छ कि नै?
पार्टी होइन, म श्रमदाताको रूपमा काम गरेँ हो कि श्रमदाता, श्रमदाता, श्रमदाता।
पार्टी सदस्य हो कि नै तपाईँ? पार्टी सदस्य हो कि नै?
तपाईँ पनि हुन सक्नुहुन्छ श्रमदाता,
होइन हो कि होइन तपाईँ भनिदिनु न,
म छैन, कहाँ हुन्छु म?
श्रमदाता तपाईँ पनि हुन सक्नु हो।
तपाईँ
म श्रमदाता हो,
पार्टी सदस्य होइन तपाईँ?
सदस्य चाहिँ हो कि होइन पार्टी?
अहिले श्रमदाताको रूपमा काम गरिराखेका छौँ। अहिले म यहाँ फेरि श्रमदाता भए पनि आयो होइन। अहिले सुनि,
होइन, कुन पार्टीको श्रमदाता तपाईँ? कुन पार्टीको?
जसले श्रम गर्न सिकाएको छ त्यो पार्टी थाहा छ तपाईँलाई?
होइन, नाम लिने
तपाईँ खोजी गर्नु नि,
तपाईँले आफ्नो
लाज लाग्न थाल्यो,
तपाईँ खोजी गर्नु त एकछिन, तपाईँ खोजी गर्नु त एकछिन, तपाईँ खोजी गर्नु नि।
पार्टीको नाम लिन किन लजाउनु होला?
नाम लिने डर लाग्न थाल्यो।
तपाईँको काम के हो? तपाईँको काम के हो? खोजी गर्नु। कसले यो देशमा श्रम गर्न सिकाएको छ? कसले श्रम गर्न सिकाएको छ? त्यसको सोध्नु नि। ल, त्यस्ता कुरा धार्मिक द्वन्द्व गर्ने कुराहरू अर्कै हुन्छन् होइन।
धार्मिक द्वन्द्व गर्न सिकायो पनि भन्छन् क्या तपाईँ।
तर मैले विशेष गरेर आज हाम्रो छ नि के भन्छ यो सहकारी यो पीडितहरूको आवाज उठाउनको लागि म एउटा कर्णालीको आवाज भएर आएको। त्यस कारण त्यसलाई तपाईँ त्यस सम्बन्धीको
होइन, तपाईँको पार्टीको धारणा बताइदिनुहोस्, पीडितहरूको पक्षमा के छ आज?
हजुर त्यो पार्टीको धारणा म कुनै प्रवक्ता होइन नि त पार्टीको, न प्रमुख सचेतक हो कुनै केही हो भनौँ नि।
होइन, तपाईँले पार्टीको नामै लिन आज किन हो?
अनि म सुन्नु नि, म पार्टीको, म एउटा पार्टीको धारणा म कुनै केही होइन। म अहिले सीमित एउटा नेपाली र राष्ट्रिय झन्डा ल्याएर यी मिटर ब्याजीहरूको आवाज उठाउन चाहन्छु।
भनेपछि तपाईँ हिजोका दिनसम्म श्रम संस्कृतिको बारेमा घोक्रो शब्दसम्म माइतीघरमा कराउनुहुन्छ, आज चाहिँ लाज भयो है तपाईँले पार्टीको नाम लिन पनि।
मैले आज श्रम संस्कृति लाज होइन के, किन श्रम के अझै श्रम संस्कृति पार्टीले लखेड्नुपर्ने काम गरेको छ।
लखेट्छन् भनेर पार्टीको नाम लिन डराउनु।
जसले दार्चुलामा पुल बनायो, जसले ठाउँ ठाउँमा बाटाघाटा बनाएको छ, जसले फोहोर सफा गर्छ भने उसले लखेड्नुपर्छ भन्ने त्यो कसले लखेड्छ? त्यो दिमागमा छ नि, दिमागमा छैन त्यस्तो।
नाम चाहिँ किन लिन मान्नु भएन त? ठाउँ ठाउँबाट
अनि किन डराउनु भएको नाम लिन?
मैले सुन, त्यो अहिले कुरा नजोडौँ भने हो कि आज जे विषय
जोडिहालौँ न आफ्नो पार्टीको, किन
जोडिहाल्नु न।
किन
सबैले आफ्नो पार्टी गुणगान गर्छन्, तपाईँ चाहिँ अनि आफ्नो पार्टीको नामै लिन
तपाईँको त्यो हर्क साम्पाङको विषय नउठ्दा तपाईँको केही चल्दैन।
चल्दै चल्दैन, अर्को सम्बन्ध हो त नि।
हर्क साम्पाङको कुरा नगर्दा केही हुँदैन। चल त्यो छोडिदिनु। आज विशेष गरेर
हिजो तपाईँको पनि त रवि लामिछानेको नाम लिँदा चुलै बल्दैन थियो तपाईँ।
मेरो मेरो मैले हिजो रवि लामिछानेको पार्टीमा रहँदा पनि दासीको रूपमा रहेको होइन, खेतालाको रूपमा रहेको होइन, त्यहाँ पनि म बाघ थिएँ, एउटा श्रमजीवी वर्ग जस्तै गएर काम गर्थेँ पार्टीले निम्ति।
तर तपाईँलाई त्यहाँ चुनावको टिकट दिएन नि किन?
यहाँ हर्क साम्पाङले स्याल बनाइदिए।
हजुर, राजनीति नेपालको राजनीतिमा लुट्ने लुटेराहरूले कब्जा गर्छ।
ए भनेपछि राजसभाका लुटेरा हुन्।
विदेशीहरूको एनजिओ आइएनजिओ त लुट्ने लुटेरालाई नै राजनीतिलाई कब्जा गर्छ कि निष्ठा इमान्दार र समर्पण।
तपाईँले त आरोप लगाउनु हो नि राजसभालाई विदेशीका एजेन्ट भनेर।
रासपा मात्रै छोड्नु, यो देशका जो सत्तामा जान्छन् नि यी लुट्ने लुटेराहरू मात्रै हुन् कि, यिनीहरू भनेका निष्ठा इमान्दार हुन्।
बुम अलिक तल झार्नु।
त्यस कारणले गर्दाखेरि यी लुट्ने लुटेराहरूको बारेमा बहस नगरौँ होइन। म एउटा नागरिक हुँ,
तपाईँ राजसभा हुँदाखेरि तिनीहरू राम्रा, तपाईँलाई राजसभा छोडेपछि तिनीहरू लुटेरा।
म रासपाको कार्यालयमा, तपाईँ थाहा छ नि, रासपाको केन्द्रीय कार्यालयमा पनि यी रासपामा भएका अजिगरहरूलाई, यी पापीहरूलाई सच्चा इमान्दार रासपा पार्टीका साथमा विद्रोह गर्नुपर्छ भने हो। त्यही हुँदा पनि के
अब बाहुन जस्तै जता गुलियो उतै भुलियो भने क्या।
त्यस्तो बाहुन फेरि तपाईँ जाति, तपाईँ हो जाति हिसाबमा दङ्गा बताउनु नै, बामनको नाम ल्याउनु नै, तपाईँले बामनको नाम ल्याउनु भनेको जाति दङ्गा होइन।
अनि त्यो गर्छ व्यवहार त्यस्तै छ नि त। अनि बाहुनलाई नभन्न, बाहुन नभन्न पाउने हो र?
किन बामनले यो गर्छ, बामन यस्तो भन्नु भने त्यो बामनले के गुलियो अरूले खाँदैनन्,
के भन्नु नि त, बाहुनलाई बाहुन भन्न पाइन्न।
यो त कहानी हो
त्यो
बामनले खान्छ
त,
भुलियो कहाँ हो त्यो
भोलि
कहानी हो।
यता यता।
त्यो कहानी त्यस्ता कुराहरू त्यो दलीय हिसाबमा, जातीय हिसाबमा, दङ्गाको हिसाबमा कुरा नहुने, जातीय हिसाबमा नजोड्नुहोस्
टुक्का भन्नुभएको हो।
अब होइन महेन्द्रजी, हिजो पनि तपाईँको पार्टी, पूर्व पार्टी भनौँ न, रासोपा हुँदाखेरि पनि सहकारीको विषय व्यापक थियो, समस्या व्यापक थियो, लघुवित्तको समस्या। आज लघुवित्त पीडितहरू सडकमा आए महेन्द्रजी। अब तपाईँको पार्टी, तपाईँहरूले गर्ने आवाज कस्तो हुन्छ?
नै। तत्काल अहिलेको सरकार भनेको जनताको सरकार र मत दिएको छ नि त, 50-60 लाख जनताले मतदान गरेका थिए नि त। हिजोको सरकारले गरेका कुकर्मलाई अहिलेको सरकारले तत्काल के गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। मिटर ब्याजीहरूका मागहरू, जसले मिटर ब्याजीको नाममा पैसा लुटेका छन् लुटेराहरूलाई तत्काल कानुनी कटघरामा लिएर तिनीहरूको पैसा के गर्नु पर्यो, तिनीहरूको पैसा जफत गरेर यिनीहरूलाई दिनु पर्यो। यो आजको विषय होइन, हिजो पनि यही थियो नि त होइन र। केपी प्रधानमन्त्री हुँदा पनि उहाँहरू यस्तै हालत, यस्तै आन्दोलन गर्नुपर्ने थियो। हिजो अहिलेको सरकार के अरे हाम्रो त्यो सुशीला कार्की हुनुभयो, उहाँले पनि यस्तै हुनुभयो, अहिलेको सरकारले पनि यस्तै भए त भएन नि त। यो कुराहरू तत्काल यो विषय हामी ल लास्टमा कर्णालीको आवाज सबैले सुन्नु।
धन्यवाद।